त्यसपछि मैले भारतमा के रहेछ भनेर पनि मैले हेर्न थालेपछि भारतमै है, अब भारतमा पनि समलिङ्गी विवाहलाई मान्यता रहन्छ। अझ भन्ने हो भने 3 वर्ष जति अगाडि भारतका समलिङ्गी जोडीहरू त्यहाँको सर्वोच्च अदालतमा उहाँले मुद्दा हाल्नुभयो। अनि यो समलिङ्गीहरूको विवाह चाहिँ रिकग्नाइज हुनु पऱ्यो, यसले मान्यता पाउनु पऱ्यो र दर्ता हुनु पऱ्यो, विवाह दर्ता हुनु पऱ्यो र विवाह प्रमाणपत्र पाउनु पऱ्यो भन्ने खालका मागहरू राखेर उहाँहरू सर्वोच्च अदालतमा जानुभयो। त्यसको विरुद्धमा मोदी सरकार सर्वोच्च अदालतमा गयो, समलिङ्गी विवाहलाई कानुनी मान्यता दिनु हुँदैन भनेर सरकार आफै सर्वोच्च अदालतमा गयो। सर्वोच्च अदालतमा 6 महिना बहस भयो त्यहाँ र अन्तमा सर्वोच्च अदालतले फैसला गर्यो। के गर्यो भने भारतमा अहिले समलिङ्गी विवाह गर्न पाउने कानुन छैन, महिला महिला पुरुष पुरुष विवाह गर्न पाउने कानुन छैन। भारतको अहिलेको कानुनले विवाहलाई एकजना पुरुष र एकजना महिलाको बिचमा मात्र हुन्छ भनिरहेछ। भन्दाखेरि एका हो त कानुन छैन। अर्को कुरो कानुन अदालतले बनाउने होइन, यो कुरो महत्त्वपूर्ण, यो पोइन्ट नोट गर्नु होला तपाईँले। भारतको सर्वोच्च अदालतले भनेको कुरा है, भारतमा कानुन छैन, कानुन अदालतले बनाउने होइन, कानुन सरकार र संसदले बनाउने हो। सरकार र संसदले बनाएको कानुनको व्याख्या गर्ने काम अदालतको हो भनेर अदालतले समलिङ्गीहरूको विवाहलाई चाहिँ मान्यता दिन इन्कार गर्यो र गरेन। अब अहिले छैन, भारतमा समलिङ्गी विवाहलाई कानुनी मान्यता छैन।